सेवा र साथीहरू नमस्कार अनि welcome to my YouTube channel साथीहरू भन्दै आज पनि मैले भिडियो स्टार्ट गरिसकेँ साथीहरू। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। भाइ उता जाऊ, म आउँछु। साथीहरू अनि तपाईँहरूले हिजोको भिडियो हेरिहाल्नुभयो होला, हेर्नुभएको छैन भने कृपया हेरिदिनु होला। हाम्रो स्पेसल मोमेन्ट छ, हेरिदिनु होला कृपया, हेर्न भएको छैन भने साथीहरू भन्दै म त आज त इन्ट्रोडक्सन पो गर्नु पर्यो भनेर त म चाहिँ साथीहरू धेरै साथीहरूले हेर्नु हुँदो रहेछ क्या, नयाँ नयाँ साथीहरूले पनि, त्यही भएर म चाहिँ साथीहरू नमस्कार, म चाहिँ कमला राई हो मिकुलाजुङबाट साथीहरू, तपाईँहरू कन्फ्युज नहुनु होला।
कसले थिच्छ?
म चाहिँ नयाँ नयाँ भर्खर भर्खर मैले भिडियो बनाउनु थालेको साथीहरू, के कस्तो हुन्छ पनि खासै आइडिया छैन, त्यही भएर साथीहरू मन पराइदिनु होला, माया सपोर्ट गरिदिनु होला भन्दै म चाहिँ यहाँ खाजा खान थालेँ। अब लु खाऊ भाइ, बस बस न यहाँ, देखिँदैछ। ल साथीहरू खायौँ है हामीलाई चाहिँ। खाऊ लु भाइ, बस न, बस। नानी त चाहिँ धेरै नखाए ल। अच्छा के
मेरो चाहिँ नयाँ मोबाइल,
पायल र सीमा एक गरिब र एक धनी घरकी छोरी थिइन्। उनीहरू साथी थिए। पायल एकजना धनी व्यापारीको छोरी थिइन् र सीमा
पुरानो जस्तो भयो त नि,
पुरानो नयाँ देखिरहेछ।
एकजना गरिब मजदुरकी छोरी। उनलाई लाग्दथ्यो कि पायल धनी घरकी छोरी भएर पनि उनकी साथी छिन्, तर यस्तो थिएन। पायल त आफ्नो स्वार्थको लागि मात्रै सीमासँग बस्थिन्।
खाइमै
सीमा, स्वास्थ्य अलिक ठिक छैन।
खानुहोस्।
मेरो त कलेजको सबै प्रोजेक्टहरू गर्नै बाँकी छ। के तिमी आज आफ्नो कलेजको छुट्टी लिएर मेरो प्रोजेक्ट पुरा गरिदिन्छौ? 2 दिन पछाडि त मेरो पनि परीक्षा छ। मलाई पनि प्लिज, तिमी मेरो राम्री साथी हौ नि त, तिमी गर्दिनौ?
चटपटेको दिउ,
ठिक छ नि त, म गरिदिन्छु। प्राय यस्तै हुन्थ्यो। पायलले सीमासँग सबै फाइदा उठाउँथिन्।
गर्मी एकदम बढ्न थाल्यो साथीहरू।
सीमा सोझो थिइन्, त्यही भएर उनले पायलको सबै काम गर्थिन्, जसका कारण सीमाको धेरै पटकको परीक्षामा राम्रो नतिजा आउँदैन। के कुरा छ सीमा, तिमीले आफ्नो सम्पूर्ण लेक्चरहरू छोड्यौ त?
नहेर्न यहाँ सुनिन्छ,
तिमीलाई थाहा छ, यो वर्ष तिम्रो कलेजको लास्ट इयर हो।
ओइ
तिमीलाई यो वर्ष धेरै मेहनत गर्नुपर्छ, एकदमै राम्रो गर्न सक्ने
सुनिन्छ।
बनाउनु थरे
छैनौ। सरी म्याम, म यो कुराको ध्यान राख्छु कि म
कुन कुनको एक्जाम भयो आज? ए म त
कम्प्युटरको मात्रै गयो
सीमालाई राम्रोसँग थाहा थियो कि उनको परीक्षा राम्रो नहुनुको कारण लागेर बस्थिन्।
के गरेको?
सीमा, तिमी पायलको साथी, जस कारणले तिम्रो परीक्षामा कति कम नम्बर आए।
इङ्ग्लिसको अब लास्ट दिन गराउँछ होला।
अरे तैँले भनिदिने गर न त्यसलाई, तेरो पनि आफ्नो पढाइ छ।
है भनिदिनु भयो।
काम गर्ने हो, आफ्नो काम चाहिँ नगर्नु।
त्यही भएर आज नगर्नु भएको गराउनु भएको।
बिर्सेछु मलाई
फेरि साथीको मद्दत गर्नु त अर्को साथी
आयो भन्नुभयो सरले,
सीमा योचोटि पास त हुन्छ,
अनि फोन गरिदिनु पऱ्यो भने बिर्सेछु।
मिसले एक दिन मात्रै एब्सेन्ट भयो भन्नुभयो।
पायल पनि यो फेसन सोमा सहभागी भएर
सुन्दैन भाइलाई हल्ला गर्छ कि
म त हेर्दैछु, म पनि खाएँ
बाबा, फेसन सोमा जसको लेहेङ्गा सबैभन्दा उत्कृष्ट हुन्छ त्यसैलाई साथ।
हुँदैन भन्छु अहिले।
चाहन्छु मेरो लेहेङ्गा सबैभन्दा फरक र स्पेसल होस्। बाबा, के तपाईँ मेरो लागि सुनको
एकदम भइरहेको साथीहरू जस्तै हिजोदेखि अनि ज्वरो आएर
मसँग कसैको पनि जित्ने औकातै हुँदैन। त्यो त म मात्रै बनाउन सक्छु।
हिजोको एक्जामै दिनु पाएन।
हिजो र अस्ति
अनि आज हिजोदेखि सुरु भएको।
हिजो।
बनाएर दिन्छौ भने एकदमै महँगो हुन्छ नि।
फेरि पखाउनुलाई
हाम्रो छोरी हामीसँगै सधैँ बस्छ र यो त बिहे गरेर अर्का घर जान्छ।
लु नपखाउ है,
यो गइसकेपछि सबै छुट्टी गयो। यही उमेरमा त हो रमाइलो गर्ने, कम्पिटिसनमा भाग लिने, रमाइलो गर्ने यही बेला त हो। पछि त यो कहाँ पुग्छे पुग्छे हुन्छ नि। छोरी बनाऊ न, जस्तो बनाउँछौ त्यस्तै बनाऊ, बनाऊ सुनकै लेहेङ्गा बनाऊ। हुन्छ बाबा। कुरा कुरामै पायलले थाहा पाउँछिन् कि सीमा पनि यो फेसन सोमा भाग लिँदैछ। त्यति बेला उनी एकदमै जोडले हाँस्छिन्।
घाम चाहिँ थोरै चोर्को छैन।
साँचो भने छोड्दे, दशैँमा त त्यति धेरै पैसा पुग्छ लेहेङ्गा किन्न सकोस्। तर आमाको मन सम्झी म यो कम्पिटिसनमा भाग लिएँ। उनले मलाई सुनको लेहेङ्गा बनाउनको लागि एकदमै मलाई मद्दत गरिरहेको। म लेहेङ्गा घरमै सिलाउँदैछु। के? त लेहेङ्गा घरमा सिलाउँदैछस्? हो, केही पनि बाँकी छैन। घरमा बनाएको लेहेङ्गालाई त इन्ट्री पनि।
सानो गुरुत्व चाहिँ आएन त हौ।
मजा।
ल भयो, ल ल ल। हुन्छ, खाऊ। कसले? ल है साथीहरू, म चाहिँ खाजा खाइवरी, म देखिँदैछ मजाले?
लडायो। हामी चाहिँ यहाँ गेम खेल्दैछु। अनुहार देखेको छैन हौ मम्मी।
त्यही त खाजा खाइवरी होइन, अरू अलिअलि काम पनि गरिसकेँ साथीहरू मैले चाहिँ होइन। अनि यहाँ यिनीहरू खेलेको देख्न सक्नुहुन्छ।
Out out out.
यसलाई चाहिँ के खेल भन्छ? हाँ, घडी अरे है, घडी नै भन्छ।
यसलाई घडी।
ल साथीहरू हेर्नु होला, यिनीहरूको घडी गेम अरे यो चाहिँ। यता हो पुष्पी, उता हो जखमली। कोठा त देखिँदैन रहेछ तिमीहरूको। के को आउट गयो त अनि बिचमै?
यहाँ होइन हौ, यता।
ए ल, अन्त
ढक्की चाहिँ राखेको
ओ गयो त्यो पनि धर्कामै।
आउँछु म चाहिँ।
यतालोमा चाहिँ, यतालो कोठामा चाहिँ जानु हुँदैन?
अट्याक्नु हुँदैन।
ए ल, आम्मामा, ओइ
ए ले आउट।
अगाडि आयो।
सुरु खोसाउने बाजे।
यहाँ चाहिँ मम्मीहरू गोल खेल्दै हुनुहुन्छ।
लु अलिकति आइज देखिँदैन होला। ए
यहाँ चाहिँ खेलाइ हुँदैछ फुटबल। मम्मीले त खतरा खेल्नु हुँदो रहेछ त।
ए गो
लानुभयो मम्मीले।
आमामा एडिसन त कसरी खुट्टामा हानेको म त दुखेर।
यहाँ चाहिँ मस्तले खेलाइ हुँदैछ मम्मी एडिसनहरूको राखीहरूको।
मार नानी, आई म त गलेँ।
Bye bye.